नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, अघिल्लो वर्ष भएको जेनजी आन्दोलनबारे छानबिन गर्न अन्तरिम सरकारले गठन गरेको गौरी बहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन बुझाएर त्यो कार्यान्वयनको चरणमा पुगिसकेको छ। अर्थात् अन्तरिम सरकारले गठन गरेको कार्की आयोगकै सिफारिस अनुसार तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक, जो नेपाली काङ्ग्रेसका नेता पनि हुन्, उनीहरूलाई प्रहरीले पक्राउ गरेर अदालतमा मुद्दा समेत दायर गरेको छ। यद्यपि उनीहरूलाई हिरासतमा नराख्न अदालतले आदेश दिएपछि हिरासत मुक्त भएका थिए। प्रहरीले अहिले पनि उनीहरू विरुद्ध अनुसन्धान भइरहेको दावी गरिराखेको छ। त्यही प्रकरणमा गौरी बहादुर कार्की नेतृत्वको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्ने चरणमै वर्तमान सरकार गठन भएपछि पहिलोचोटि, पहिलो पटक त्यसबेलाका गृहमन्त्री सुदन गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई निवासमै गएर पक्राउ गर्न निर्देशन दिएका थिए। प्रहरीले गृहमन्त्रीको निर्देशन मान्यो, सरकारको निर्देशन मान्यो र उनीहरू पक्राउ परेर अदालती प्रक्रियामा प्रवेश गरिसकेको छ। यद्यपि त्यो गौरी बहादुर कार्की नेतृत्वको आयोगकै औचित्यमाथि नेकपा एमाले निरन्तर प्रश्न उठाइराखेकै थियो। गौरी बहादुर कार्की नेतृत्वको आयोग गठन गर्ने त्यसबेलाको अन्तरिम सरकारको निर्णयप्रति नै नेकपा एमाले चर्को असन्तुष्टि व्यक्त गरेको थियो। गौरी बहादुर कार्की नेतृत्वको आयोगलाई वैधानिकता नदिने अथवा मान्यता नदिने निर्णय एमाले गरेको थियो। तर पनि त्यही आयोगको प्रतिवेदन अनुसार सरकारले प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित निकायमा पठाउने निर्णय गरेर गृह मन्त्रालय मार्फत त्यो प्रतिवेदन कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको छ। यही बीचमा राष्ट्रिय मानव अधिकार आयोगले समेत जेनजी आन्दोलनका क्रममा भएको क्षति सँगसँगै त्यो बेलामा भएका घटना विवरण लगायत समेटेर एउटा प्रतिवेदन तयार पारेको छ, जुन प्रतिवेदन बुधबार सार्वजनिक भएको छ। बुधबार सार्वजनिक भएको प्रतिवेदनमा एमाले अध्यक्ष केपी शर्मा ओली, त्यसबेलाका गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखक सँगै त्यसबेलाका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूलाई कारबाही सिफारिस गरिएको छ। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सँगसँगै यो संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने झन्डै एक दर्जन बढी सांसदहरूमाथि समेत कारबाही गर्न, उनीहरूमाथि अनुसन्धान गरेर कारबाही गर्न राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भइसके पछाडि सरकारमाथि एउटा दबाब अवश्य पर्ने देखिएको छ। जसरी राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ, मुलुकको एउटा संवैधानिक निकाय, त्यसमा पनि मानव अधिकार आयोग जस्तो संवैधानिक निकायले स्वतन्त्र रूपमा तयार पारेको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने हो भने त्यो प्रतिवेदनमा उल्लेख गरिएका व्यक्तिहरूमाथि अनुसन्धानको प्रक्रिया अघि बढ्ने अवस्था छ। यदि त्यस्तो परिस्थिति बन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका एक दर्जन बढी अहिलेका सांसदहरू छानबिनको दायरामा तानिनेछन्। यहाँसम्म कि अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीमाथि समेत छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगले निर्देशन दिएको छ। त्यति मात्र होइन, त्यही अन्तरिम सरकारले गठन गरेको जेनजी आन्दोलन जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि समेत अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई निर्देशन दिएको छ। बुधबार राष्ट्रिय मानवाधिकार आयोगले त्यो प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाएको छ। अब यो प्रतिवेदन कार्यान्वयन गर्ने वा नगर्ने सरकारको हातमा पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह यो बीचमा कुनै पनि विषयमा टिप्पणी गरिराखेका छैनन्। अब यो प्रतिवेदनका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले के निर्णय गर्ला, यो सरकारले कसरी त्यो प्रतिवेदन कार्यान्वयन गर्ला भन्ने चासो भने सँगसँगै सुरु भएको छ। यही सरकारमा गृहमन्त्रीको भूमिकामा रहेका सुदन गुरुङ उनीमाथि समेत कारबाही गर्न राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई सुझाव दिएको छ। सुदन गुरुङ त्यसबेलाको टिओबी समूहको नेतृत्व गरेर आन्दोलनमा सहभागी भइसके पछाडि आन्दोलन हिंसात्मक बन्न पुगेको मानवाधिकार आयोगको निष्कर्ष छ। मानवाधिकार आयोगले कैयौँ विषय समेटेर यस्तो खालको प्रतिवेदन तयार पारेको छ, जुन प्रतिवेदन कार्यान्वयनमा जाने हो भने सत्तारूढ दल, प्रतिपक्षमा रहेका दल लगायत सुरक्षा सङ्गठनमा समेत हलचल ल्याउन सक्ने आकलन गरिएको छ। यद्यपि यो प्रतिवेदन सरकारले कार्यान्वयन गर्ला वा नगर्ला भन्ने चासोको विषय छ। सरकार बोलेको छैन। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा समेत उपस्थित नभएको र संसदमा सांसदहरूसँग प्रत्यक्ष रूपमा प्रश्नोत्तर कार्यक्रममा सहभागी नभएको भन्दै विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर संसदमा विरोध गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन्द्र शाह एक साताभित्र संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने गरी उपस्थित हुने यसअघि बताइसकेको थियो। तर प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा देखिएका छैनन्। अब बजेट प्रस्तुत गर्ने संसद बैठक मात्रै आह्वान गरिएको छ, त्यसभन्दा अगाडि बैठक बस्ने छैन, जुन बैठकमा अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट पेश गर्नेछन्। यद्यपि त्यो बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने विषय समावेश गरिएको छैन। मानवाधिकार आयोगले यति ठूलो प्रतिवेदन, यति गम्भीर खालको प्रतिवेदन सार्वजनिक गरिसके पछाडि अब संसदमा प्रधानमन्त्रीको खोजी झन् तीव्र हुनेछ। तर प्रधानमन्त्री संसद बङ्क गरिराखेका छन्, संसद पुगेका छैनन् र संसद पुग्ने मनस्थितिमा समेत प्रधानमन्त्री देखिएका छैनन्, जसको विरोध प्रतिपक्षमा रहेका राजनीतिक दलहरूले गरिराखेका छन्। यहाँसम्म कि बुधबारको प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीलाई या त संसदमा उपस्थित गराउन अन्यथा आफूलाई संसद नियमावली अनुसार बैठकबाट निष्कासन गर्न सभामुखलाई चुनौती समेत दिएका छन्। हर्क साम्पाङ जो निरन्तर संसदमा प्रधानमन्त्री खोजिराखेका छन्, प्रधानमन्त्रीको अनुपस्थिति भएको भन्दै हर्क साम्पाङले संसदमा प्ले कार्ड नै बोकेर प्रदर्शन पनि गरिराखेका छन्। उनीमाथि कारवाही गर्ने प्रक्रिया अघि बढाउने चेतावनी सभामुखले यसअघि दिइसकेका छन्। तिनै हर्क साम्पाङले या त प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन या त आफूलाई संसद नियमावली अनुसार कारवाही गर्न र बैठकबाट निष्कासन गर्न सभामुखलाई बुधबार मात्रै चुनौती दिएका छन्।
धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15 को 2 सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15 को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31 को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ, तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु।
दर्शकहरू, राष्ट्रिय मानवाधिकार आयोगले दिएका कैयौँ प्रतिवेदनहरू अहिले पनि सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय लगायतका सरकारी कार्यालयहरूमा थन्किएका छन्। अर्थात् राष्ट्रिय मानवाधिकार आयोगले दिएका प्रतिवेदन अधिकांश कार्यान्वयन भएकै छैनन्। गौर घटना, जुन घटनालाई एउटा गम्भीर घटनाका रूपमा लिइन्छ, त्यो घटनाको प्रतिवेदन पनि कार्यान्वयनको अवस्थामा छैन। यद्यपि सर्वोच्च अदालतले त्यो प्रतिवेदन सँगसँगै त्यो घटनामा संलग्नहरूमाथि पहिचान गर्न, अनुसन्धान गर्न प्रहरीलाई निर्देशनात्मक आदेश पनि दिइसकेको थियो। यद्यपि त्यो प्रकरण अहिलेसम्म अनुसन्धानको दायरामा आएको छैन। त्यस्ता कैयौँ प्रतिवेदनहरू छन् जो मानवाधिकार आयोगले सरकारलाई कार्यान्वयनका लागि सिफारिस गर्ने, तर ती प्रतिवेदनहरू दराजमै थन्किने अवस्था बनेका छन्। अहिले सार्वजनिक भएको जेनजी आन्दोलनका बेला भएका घटनाहरूको छानबिन गरेर तयार पारेको प्रतिवेदन पनि कार्यान्वयन होला वा नहोला, यो विषय अहिले नै भन्न सकिने अवस्था छैन। तर सरकारसँग एउटा दस्तावेज सुरक्षित बनेको छ, अर्थात् संवैधानिक निकाय जसलाई अन्तर्राष्ट्रिय मानवाधिकार आयोगको समेत समर्थन छ, त्यही मानवाधिकार आयोगले तयार पारेको प्रतिवेदनको कुनै न कुनै कालखण्डमा कुनै न कुनै सरकारले कार्यान्वयन गर्न सक्ने बाटो भने खुलेको छ। अहिले नै कार्यान्वयन गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै अन्य धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू माथि अनुसन्धान सुरु गर्नुपर्ने अवस्था छ। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूलाई चुनावमा उम्मेद्वार हुन समेत रोक लगाउनु पर्ने आशयसहितको प्रतिवेदन आएकाले उनीहरूको भविष्य समेत अन्धकारतर्फ जान सक्ने गरी प्रतिवेदन आएको छ। सरकार अब दबावमा पर्ने जस्तो देखिएको छ, किनकि प्रतिवेदन कार्यान्वयन नगर्दा मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन नगरेको आरोप सरकारले खेप्नु पर्नेछ। प्रतिवेदनको कार्यान्वयन गर्दा सत्तारूढ दल जसको सङ्ख्याका आधारमा प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नेतृत्व गरिराखेका छन्, तिनै सांसदहरूमाथि अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्नेछ। सरकार यस्तै दबावमा पर्न थालेको छ। यद्यपि सरकार भने आफ्नै गतिमा अघि बढिराखेकै थियो। अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा त्यति धेरै सहभागी भएका थिएनन्। बरु सरकारले घोषणा गरेको 100 दिने कार्यसूची अनुसार सरकारले काम धमाधम गरिराखेको छ। घर घरमा, नागरिकको घर घरमा सरकारी कागजपत्र पुर्याउने काम सरकारले सुरु गरिसकेको छ। कैयौँ वर्षदेखि लाइसेन्स नपाएर प्रताडित भएका नागरिकहरूलाई लाइसेन्स वितरणको काम सुरु भएको छ। सँगै प्रशासकीय सुधार अन्तर्गतका विभिन्न काम सरकारले गरिराखेको छ। तर विपक्षमा रहेका राजनैतिक दलहरू जसले संसदमा प्रधानमन्त्री खोजिराखेका छन्, उनीहरूले संसद नियमावली अनुसार सभामुखले प्रधानमन्त्रीलाई बैठकमा उपस्थित गराउनु पर्ने माग धेरै पहिलादेखि राख्दै आएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बैठकको बीचबाटै उठेर हिँडेको भन्दै संसदीय मर्यादामा प्रधानमन्त्री नआएको भन्दै उनलाई संसदीय मर्यादामा ल्याउन सभामुखलाई विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर दबाब दिइराखेका छन्। तर सभामुख बैठक पेलेरै अघि बढाउने मनसायमा देखिएका छन्। अर्थात् सभामुखले विपक्ष राजनीतिक दलहरूको विरोधलाई वास्ता गरेका छैनन्, उनी अघि बढिसकेका छन्। अहिलेकै अवस्था कायम रहने हो भने सरकारले बजेट पेश गर्ने दिन अर्थात् जेठको 15 गते गणतन्त्र दिवसका दिनमा समेत विपक्षमा रहेका राजनीतिक दलका सांसदहरूले संसदमा विरोध गर्न सक्ने सम्भावना देखिएको छ। यसअघि अन्य दिनमा सांसदहरूले विरोध गरे पनि बजेट प्रस्तुत हुने बैठकमा भने विरोध नगर्ने प्रचलन थियो। अब यसपटक विपक्षमा रहेका राजनीतिक दलहरू के गर्छन् अहिले नै भन्न सकिने अवस्था त छैन, तर जस्तो खालको सङ्केत विपक्षमा रहेका राजनीतिक दलहरूले देखाइराखेका छन् त्यसले भने सभामुख सँगसँगै सरकारमाथि दबाब बढिराखेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, श्रम संस्कृति पार्टी अर्थात् सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका अन्य राजनीतिक दलहरूले संसदमा प्रधानमन्त्री खोजिराखेका छन्। उनीहरूले निरन्तर सभामुखको ध्यान आकर्षण गराइराखेका छन्, संसद बैठकमा उठेर विरोध गरिराखेका छन्। तर सरकार अघि बढेको छ। सरकार मात्र होइन, सभामुख डोल प्रसाद अर्याल पनि विपक्षी राजनीतिक दलहरूलाई पेलेरै बैठक चलाइराखेका छन्, जसको एमाले, काङ्ग्रेस लगायतका दलहरूले विरोध गरिराखेका छन्।
रमाइलोको कुरा होइन, संवैधानिक प्रक्रियाहरू संविधानले र हाम्रो चाहिँ नि संविधान अन्तर्गत बनेका ऐन कानुनहरूले राज्य सञ्चालनका र राज्यका सम्पूर्ण निकायहरू व्यवस्थापिका तपाईँको चाहिँ नि मा हामी काम गरिरहेका छौँ। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सञ्चालनका प्रक्रियाहरू कानुनबाट निर्देशित छन् र त्यो कानुन अनुसारको गतिविधि गर्ने भनेको सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर सांसदहरूका प्रश्नका जवाफ दिने प्रक्रिया पनि नियमावलीको व्यवस्था, त्यो नियमावली कानुन अन्तर्गत बनेको, कानुन संविधान अन्तर्गत व्यवस्था गरिएको छ र त्यसको माग गर्ने भन्ने कुरा चाहिँ नि यो संविधान के अरे संसदका सदस्यहरूको निम्ति मात्र होइन, सम्मान्य प्रधानमन्त्रीज्यूको निम्ति पनि यो एउटा महत्त्वपूर्ण अवसर हो।
नियमावलीको व्यवस्था अनुसार।
त्यसो भएकोले यसलाई सानो एउटा चाहिँ रमाइलो प्रक्रियाको रूपमा मात्र हामीले नबुझौँ, यो राज्य सञ्चालनको निम्ति अपरिहार्य एउटा प्रक्रिया हो।
अब जस्तो प्रधानमन्त्री आउनुहुन्छ भनेर सत्तारूढ दलका मुख्य सचेतकले एउटा कमिटमेन्ट गर्नु भइसकेपछि चाहिँ यहाँहरूले पनि अब उहाँ आउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुभएको हो, त्यसो हो भने?
सामान्य सभामुखले भनेका कुरा र सत्तारूढ पार्टीको प्रमुख सचेतकले गरेको प्रतिबद्धतालाई त हामीले पनि विश्वास गर्नु पर्यो। यो अहिले यति नै बेला यति मिनटमा यति सेकेन्डमा प्रधानमन्त्री आऊ भनेर भन्ने कुरा पनि भएन।
र उहाँहरूले सकारात्मक ढङ्गले संसदमा र सांसदहरूले उठाएका विषयहरूलाई चाहिँ नि सम्बोधन गर्ने, सम्माननीय प्रधानमन्त्री तयार गरेर संसदलाई सम्बोधन गर्नका निम्ति र मान्य सांसदहरूले उठाउनुभएका प्रश्नहरूको जवाफ दिनको निम्ति तयार हुनुहुन्छ, आउनुहुन्छ भन्ने प्रतिबद्धता भएपछि त्यसलाई सम्पूर्ण मान्यज्यूहरूले त्यसलाई स्वीकार गरेको र त्यसमाथि विश्वास गरेको अवस्था हो।
यसअघि चाहिँ गणतन्त्र दिवसको पनि हामी एकदम नजिक छौँ। गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो। यो पटक चाहिँ राष्ट्राध्यक्षले नै सम्बोधन गर्नुहुने, प्रधानमन्त्रीले सम्बोधन नगर्नुहुने भन्ने कुराहरू आइराखेको छ। चाहिँ के हो यो परम्परा तोडिएको छ, यसले चाहिँ के सङ्केत गर्छ?
यसले अब यो सङ्केतमा हामी जान हुँदैन, किनभने हामी चाहिँ नि एउटा राज्य सञ्चालनको विधि अन्तर्गतका कुराहरू गर्नुपर्छ जिम्मेवार व्यक्तिहरूले, र त्यो एउटा परम्परा थियो। सायद त्यो गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने कानुन ऐन अथवा संविधानमा लेखिएको व्यवस्था होइन भने म कानुन संविधानका अभ्यास हो, अभ्यास कतिपय अभ्यासहरूलाई परिवर्तन गर्न मिल्छ, तर कानुनमै भएको नियमावलीमै भएका कुरालाई मान्दिनँ भन्दाखेरि चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान नगरेको ठहर्छ।
त्यो हाम्रो अभ्यास चाहिँ थियो।
दर्शकहरू, विपक्षमा रहेका राजनीतिक दलहरूले यसरी सरकार र सभामुखमाथि दबाब बढाइरहेका बेला सरकार र सभामुखकै बचाउमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू देखिएका छन्। सभामुख सामान्यतः न्युट्रल बस्नुपर्ने पद हो, अर्थात् सभामुख निर्वाचित भइसके पछाडि सम्बन्धित राजनीतिक दलको सदस्यबाट राजीनामा दिने प्रचलन छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भए पनि सभामुख जब चयन भए डोलप्रसाद अर्याल उनी कुनै पनि दलको सदस्य नरहने व्यवस्था गरिएको छ। त्यसैअनुसार उनी अहिले कुनै पनि दलको सदस्य छैनन्, अर्थात् प्रतिनिधि सभाको नेताका रूपमा सभामुख रहने प्रचलन छ। त्यसैअनुसार डोलप्रसाद अर्यालको भूमिका हुनुपर्ने भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारको रबर स्ट्याम्प बनेको आरोप विपक्षी राजनीतिक दलहरूले लगाइराखेका छन्। उनीहरूले विपक्षमा रहेका राजनीतिक दलहरूले आफ्नो धारणा राख्न समय मागेका बेला नदिने, बरु सत्तारूढ दलले मागेका बेला समय दिने गरेको आरोप समेत सभामुखमाथि लगाइराखेका छन्। यहाँसम्म कि सभामुखले कार्यव्यवस्था परामर्श समिति लगायतका स्थानमा हुने अनौपचारिक छलफललाई समेत औपचारिकता दिन नसकेको र सहमति कार्यान्वयनतर्फ नलागेको भन्दै विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर प्रश्न उठाइराखेका छन्। जुन दिन प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा अर्थात् राष्ट्रपतिले छलफलमा नीति तथा कार्यक्रम संसदमा पेश गरिराखेका बेला बैठकबाट उठेर हिँडेका थिए, त्यस यताका हरेक जसो बैठकमा प्रधानमन्त्रीको खोजी विपक्षमा रहेका राजनीतिक दलहरूले गरिराखेका छन्। सरकारले यो विषयमा धेरै बोलेको छैन। सरकारका प्रवक्ताले आवश्यक परेको दिन बैठकमा उपस्थित हुने भनेका छन्। सरकारका अन्य मन्त्रीले यो विषयमा धेरै मुख खोलेका छैनन्। बरु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आवश्यकता पर्दा प्रधानमन्त्री उपस्थित हुने भनेका छन्। अर्थात् संसद बैठकमा समय मिलाएर समय अनुकूल पारेर प्रधानमन्त्री आउने भनेका छन्। सभापति रवि लामिछाने भन्दा दुई कदम अघि बढेर राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय सांसदहरूले संसदमै प्रधानमन्त्रीले सरकारले दिनुपर्ने जवाफ दिन थालेका छन्। अर्थात् प्रधानमन्त्री उपस्थित हुने वा नहुने भन्ने विषयमा विपक्षी राजनीतिक दलहरूले संसदलाई बन्दी बनाउन खोजेको र महत्त्वपूर्ण विधेयकहरूमाथिको छलफल नै प्रभावित गर्न खोजेको गम्भीर खालको आरोप सत्तारूढ दलका सांसदहरूले लगाइराखेका छन् र उनीहरूले प्रधानमन्त्रीलाई संसदमा ल्याएर सांसदहरूको प्रश्नको जवाफ दिने वातावरण बनाउने तर्क पनि गरिराखेका छन्। त्यसका लागि उनीहरूले पहल गरिराखेको भनेका छन् र सँगसँगै विपक्षमा रहेका राजनैतिक दलहरूलाई घोचपेच समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गर्ने गरेका छन्। संसद नियमावली अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदहरूले नियमित प्रश्नोत्तर गर्न पाउने व्यवस्था छ। अर्थात् संसद नियमावली अनुसार जेठ महिनाको पहिलो साता अर्थात् जेठ 7 गतेभित्र प्रधानमन्त्री बालेन्द्र शाहसँग संसदमा नियमित प्रश्नोत्तर हुनुपर्थ्यो, तर भएन। विपक्षमा रहेका राजनैतिक दलहरूले अहिले उठाइराखेको प्रश्न पनि यस्तै हो। उनीहरूले संसद नियमावलीको कार्यान्वयन गर्ने वा नगर्ने भन्ने विषयमा सभामुखसँग निरन्तर जवाफ मागिराखेका छन्, तर सभामुख प्रधानमन्त्रीलाई रुलिङ गरेर बैठकमा बोलाउने अधिकार आफ्नो नभएको भन्दै विपक्षमा रहेका राजनैतिक दलहरूको विरोधलाई व्यवस्था गर्दै पेलेर बैठक सञ्चालन गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्रीलाई उपस्थित गराउने बाचा भने गर्न थालेका छन्।
कतिपय सांसदले भने सरकार प्रधानमन्त्रीले दिनुपर्ने जवाब आफै रोस्ट्रममा पुगेर दिन समेत थालिसकेका छन्।
सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
दर्शकहरू, यसरी संसदमा प्रधानमन्त्रीको खोजी भइराखेका बेला मानवाधिकार आयोगले जस्तो खालको प्रतिवेदन सार्वजनिक गर्यो, त्यसले अब आगामी दिनका संसद बैठकमा समेत यो विषयले गम्भीर खालको बहस सिर्जना गर्ने निश्चित देखिएको छ। किनकि विपक्षमा रहेका राजनैतिक दलहरूलाई अर्को मसला मिलेको छ, अर्थात् यो प्रतिवेदनको कार्यान्वयनका विषयमा विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारमाथि प्रश्न उठाउने अवस्था आएको छ। यसकारण पनि त्यस्तो अवस्था आएको छ कि त्यो प्रतिवेदनमा देखाइएका अधिकांश व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध छन्। उनीहरू कतिपय यही संसदमा सांसदका रूपमा निर्वाचित भएर आएका छन्। उनीहरूमाथि समेत अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदनमा नामै किटेर उल्लेख गरेपछि विपक्षमा रहेका राजनीतिक दलहरूले अब यो विषयमा प्रश्न उठाउनेछन् र सरकारमाथि दबाब सिर्जना गर्न खोज्नेछन्। सरकारको त्यस बेलाको भूमिका के होला अहिले नै भन्न सकिने अवस्था छैन, किनकि संसदमा हरेक दिन सांसदहरूले उठाएका प्रश्नको जवाफ सम्बन्धित मन्त्री प्रधानमन्त्रीले दिने प्रचलन यसअघि थियो, तर यसपटक त्यो प्रचलन तोडिएको छ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई क्रमभङ्ग भनेको छ। अर्थात् यसअघि जे जे भएको थियो अब त्यो हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै भनिराखेको छ। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका डाक्टर अमरेश कुमार सिंह जो नेता पनि हुन्, उनले भने नयाँ भन्दैमा सबै प्रणाली भत्काउन नहुने तर्क यसअघि नै गरिसकेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा अर्थमन्त्री अनुपस्थित भएपछि संसदको रोस्ट्रमबाटै अमरेश कुमार सिंहले सरकार विरुद्ध चर्को असन्तुष्टि व्यक्त गरेका थिए। कतिपयले अमरेश कुमार सिंहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिले कारवाही गर्न सक्ने सङ्केत गरेका थिए। यद्यपि रासोपा अघि बढेन, अमरेश कुमार सिंह पनि बीचमै रोकिएका छन्। उनी त्यस यताका बैठकमा त्यति धेरै आक्रोशित देखिएका छैनन्। अब विपक्षमा रहेका राजनीतिक दलहरूले मानवाधिकार आयोगको प्रतिवेदन लगायतका धेरै विषयमा सरकारमाथि दबाब बढाउने प्रयास गर्नेछन्। त्यसको जवाब सरकारले कसरी दिन्छ र त्यो प्रतिवेदन सरकारले कार्यान्वयन गर्छ या गर्दैन त्यो भन्ने विषय पनि प्रधानमन्त्रीले जवाब दिनुपर्ने अवस्था आएको छ। सम्भवतः प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम यदि संसदमा भयो भने विपक्षमा रहेका राजनैतिक दलहरूले प्रधानमन्त्रीसँग सिधा रूपमा यो प्रश्न राख्नेछन् र प्रधानमन्त्रीले त्यसको स्पष्ट जवाफ दिने आकलन भने अहिले नै गर्न सकिन्छ। संसद नियमावली अनुसार सांसदहरूलाई विभिन्न समूहमा विभाजन गरेर त्यस्तो समूहका सांसदहरूले प्रधानमन्त्रीसँग नियमित प्रश्नोत्तर गर्ने व्यवस्था थियो, तर यसपटक त्यो कार्यान्वयन भएको छैन। सम्भवतः प्रतिनिधि सभा नियमावली नयाँ संसदबाट जारी भइसके पछाडि यो प्रक्रिया अघि बढ्ने अपेक्षा भने गर्न सकिन्छ। तर मानवाधिकार आयोगको प्रतिवेदनले अब नेपालको राष्ट्रिय राजनीतिमा यदि कार्यान्वयनकै तहमा पुग्यो भने एक तहको हलचल ल्याउने सम्भावना भने बलियो देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।